सनातन धर्म सेवा समिति विराटनगरले धर्म प्रचार प्रसार गर्ने अभिप्रायले आज विराटनगरमा भव्य गुरु पूजन तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा डाक्टर स्वामी केशवानन्दलाई पूजा गर्नुका साथै सम्मान समेत गरिएको छ। कार्यक्रमका अतिथि कोशी प्रदेशका वनमन्त्री भीम पराजुली, सनातन धर्म सेवा समिति मोरङका अध्यक्ष कविराज नेउपानेले पूजन गर्नुका साथै ताम्रपत्र, दोसल्ला, पुष्पगुच्छाले सम्मान गर्नुभयो। कार्यक्रममा विभिन्न धार्मिक क्षेत्रमा योगदान पुर्याउने 5 संस्थालाई सम्मान गरिएको छ। पुरस्कारको राशि प्रत्येक संस्थालाई 21,000 नगद रहेको छ। कार्यक्रमका सबै पुरस्कार स्वामी डाक्टर केशवानन्दले समर्पण गर्नुभएको थियो। कार्यक्रम सनातन धर्म सेवा समिति मोरङका अध्यक्ष कविराज नेउपानेको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै स्वामी डाक्टर केशवानन्दले गुरुकुल शिक्षामा लगानी गर्न सबैलाई आग्रह गर्नुभयो।
चाहियो, पूजा गराइदिने मान्छे पनि चाहियो। त्यसकारण त्यो उत्पादन चाहिँ गुरुकुलले गर्छ। हामीले गुरुकुल बुझेकै छैनौँ। हामीले मलाई यहाँ लागिरहेको कति आनन्द आयो, यद्यपि यो होइन, गुरुकुललाई पनि तपाईँहरूले सम्झेर पुरस्कार दिनुभएको छ। गुरुकुलहरूलाई वास्तवमा हामीले मन्दिरहरू सञ्चालन भएको छ। मन्दिरको वार्षिक मासिक आय 3 लाख, 4 लाख, 5 लाख हुन्छ। अनि त्यो भवन ढुङ्गा माटो थुपार्दा थुपार्दै त्यो पैसा सकिन्छ। ढुङ्गा माटो थुपारेर मात्रै धर्म संस्कृतिको सुरक्षा हुँदैन। हामीले शिक्षामा लगानी गर्नु जरुरी छ, गुरुकुलमा लगानी गर्नु जरुरी छ। त्यो
कार्यक्रम धार्मिक अभियन्ता गोकुल अधिकारीले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा हिन्दू धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको थियो।